आयुस यदि दुश्मनलाई पनि दुःख परेको छ भने उसँग हेल्प माग्न आयो भने उसलाई पनि नाइ भन्दैन के।
हजुर। हजुर।
आयुषको त्यस्तो बानी छ। यदि दुश्मन पनि आयो भने पनि उसले दुश्मन हो भनेर नाइ भन्दैन के। उसले जति आफूबाट हुनसक्छ त्यति सहयोग गर्ने खालको मान्छे हो के। उसको नेचर हेर्नु न, त्यसको नेचर हेर्नुहोस् होइन, त्यसको बोली वचन हेर्नुहोस्, कसैलाई जवाब नदिने हो।
त्यो उता।
त्यसरी मान्छेले हामीले चिन्ने हो नि त।
हजुर हजुर।
मान्छेले फ्याट्टै एउटा कुनै कुरोहरूमा प्याट्टै जवाब दियो भने त्यसबाट अब हजुरले मलाई के भन्नुभयो, मैले हजुरलाई प्याट्टै जवाब फर्कायो भने हजुरले के भन्नुहुन्छ, ए यो मान्छेको त नेचर राम्रो रहेन रहेछ भन्नुहुन्छ कि। अब त्यो भाइको हेर्नु न, त्यो भाइको नेचर हेर्नुहोस्, त्यो भाइको बोली वचन हेर्नुहोस्, त्यो भाइले कसरी दुनियाँलाई कसरी मान्छेलाई हँसाउनुपर्छ, कसरी मन जित्नुपर्छ भन्ने सबै गुण भएको मान्छे हो क्या ऊ।
त्यो भाइ
त्यही भएर मन पराउँछ नि त मान्छेले लाखोले।
हामीले पनि धेरै कुरा सिक्नुपर्ने छ कि भाइसँग, हामीले पनि धेरै कुरा सिक्नुपर्ने छ कि भाइसँग।
अनि आज बिहान मैले त्यो मामाको भलकमा हेरेको बिचरा त्यो भाइ टेन्सन, त्यो बिहान त्यो मामाको भलक हेरेको म त यतै त्यो भाइ त यतै टेन्सन लियो म, त्यत्रो मान्छे मेसेजहरू आएको छ, त्यो भाइ त रातभरि सुत्दैन होला, ढिलो सुत्छ होला, बारेको सुत्छ होला मलाई लाग्छ।
छ छ र पनि त्यही त भने नि, मान्छेको नेचर सबैको एउटै।
त्यत्रो मेसेजहरू अब त्यो कसरी गर्नुपर्ने होइन, अब पुग्दैन जस्तो
हो नि भाइ, हो नि ब्रदर।
खटिरहेछ खटिरहेछ, तर पनि
पनि गरिरहेको थियो। त्यो हेर्नु न, अनि बिहान हेर्नु कस्तो मलाई त कस्तो मनमा यो भयो, मान्छे लगभग 2 घन्टा 3 घन्टा मात्रै सुतेको जस्तो मलाई लाग्यो के त्यो आँखा हेरेपछि।
खटिरहेछ। अब खट्न नि पर्यो। ठिक छ, यो कुराले धेरै पाठहरू पनि उहाँलाई पनि धेरै अनुभव हुन्छ।
2-3 घन्टा मात्रै सुते
जरा राम्रोसँग
ठिक छ, ठिक छ।
जस्तो लाग्यो मलाई त्यो भाइ।
गाडेपछि पछि यस्तो
तर जे होस्
अब
गर्नु पर्दैन।
21 वर्षको 22 वर्षको उमेरमा,
कुराले
21-22 वर्षको उमेरमा त्यत्रो मेहनत गर्नु भनेको एउटा कस्तो हो भने हामीले पनि 30 वर्षको मान्छेहरूले सिक्ने कुरो चाहिँ रहेछ है।
हजुर, ल ठिक छ, ल
हो, हामी त 21 वर्षको उमेरमा त खेलेर हिँडेको, केही पनि गरेको पनि थिएन म त, त्यत्तिकै डुलिरहेको गाउँमै मात्रै।
ठिक छ, ठिक छ। अब त्यही हो कुरा। अब होइन, अब कोही नराम्रो भन्न आउने मान्छेलाई पनि हामीले नराम्रो भनेर भन्दा पनि उहाँहरू पनि मान्छे नै हो, बुझ्ने नै हो। बस नेचरको कारणले कोही केही भन्न आउँछ भने उहाँहरूको कुरालाई इग्नोर गर्नुहोस् सबैजनाले। राम्रो भएर जाउँ, राम्रो साथ दिनुहोस्, त्यही हो भन्न चाहन्छु। अब चाहिँ म साँच्चीकै म ओर्लेको है बाबु नानी हो, ल तपाईँहरू बोल्दै गर्नुहोस् ल।
हुन्छ आमा, हुन्छ, ल हुन्छ हुन्छ।
ल ल हुन्छ दिदी, हुन्छ हुन्छ। हजुरले राम्रो राम्रो कुरो सिकाउनु पनि भयो हामीलाई होइन, के गर्नुपर्छ, के कहाँनिर कसो भन्नुपर्छ भन्ने त्यो पनि।
हस्, सबैलाई बाई बाई।
ल ल हुन्छ, मुनि बस्नु न, कहाँ नजानु कहीँ पनि।
हजुर, राम्रो नहुन सक्छ सबैलाई र त सबैलाई आफ्नो आफ्नो नेचर हुन्छ होइन। सबैलाई कहाँ मेरो कुरा पच्छ र भने सबैलाई कतिलाई मन नपराएर उहाँ तलतिर कमेन्ट दौडाइसक्यो होला।
हजुर।
अब जेसुकै दौडाए त म बुझ्नु पर्यो नि।
यस्तो नि आमा, कसैलाई ए मन पर्ला, कसैलाई बी मन पर्ला, कसैलाई सी मन पर्ला, कसैलाई डी मन पर्ला, सबैलाई ए मन पर्छ भन्ने छैन नि त।
हजुर, अनि त्यही त, यो काम नपाएको बुढी बकबक गर भनेर कतिले लेखिसक्यो होला। अब जेसुकै लेखोस् त मन आँखा नदेख्ने मान्छेलाई सबै त्यही त।
छैन छैन, कसैले लेखेको छैन। त्यो लेख्ने मान्छेहरू मूर्ख हुन् फेरि, जसले त्यस्तो नराम्रो कमेन्ट लेख्छ त्यो मान्छे मूर्ख
र त सबैलाई भरि पूर्ण,
यस्तो आमा, तपाईँको कुरा सुनेपछि त
हुन्।
सबैलाई भरिपूर्ण सबैको जीवनमा।
विरोध गर्ने मान्छे पनि, आमा यता सुन्नु न मेरो कुरो, एकछिन चुप लाग्नु न।
हजुर
त विरोध गर्ने मान्छे आए पनि तपाईँको कुरा सुन्यो भने पोजिटिभ भएर जान्छ कि, त्यो चाहिँ छ कि तपाईँकोमा पोजिटिभिटी।
हजुर हजुर। होइन, अब सबै मान्छे हो, सबैले सबैलाई एकअर्काको खाँचो हुन्छ। अब बुझ्नु जरुरी हुन्छ। अब हामीले पनि बुझ्नुपर्ने हुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यही भएको भएर सबैलाई जतिजना सुन्नु भएको छ सबैलाई राम्रो होस्, फलोस् फुलोस्, सबैजना एकदम राम्रो भएर फुल जस्तो हेर्दै भएर मानवीय कर्तव्य निभाउँ। त्यसो भन्दै अब चाहिँ म बाई बाई नै गर्छु है त बाबु नानीहरू।
ल ल ल आमा, ल ल,
ल हुन्छ हुन्छ,
यस्तै छ अब के गर्ने अब,
ल हस् हस् हस्।
त्यही हो नि, मान्छेले बुझ्दैन कि। अब नेपालीको चाहिँ बानी कस्तो हुन्छ नि हजुरको, यदि प्रगति कसैले गरेको छ भने त्यो छिमेकीले नि कुरो काटेर र खुट्टा तान्ने काम गर्छ कि मान्छेको।
सुरु त घरदेखि नै हुन्छ।
त्यो नेपालीको नेचरै त्यस्तो रहेछ कि, मैले बुझेअनुसार, जति नै हामीले बुझेअनुसार यदि गाउँघरमा पनि तपाईँ जति राम्रो भए पनि तपाईँको पछाडि खुट्टा काट्ने, खुट्टो तान्ने र पछाडि कुरो काट्ने चाहिँ मान्छे चाहिँ पाइन्छ नि, जति राम्रै मान्छे भए पनि। त्यो चाहिँ नेपालीको नेचरै रहेछ कि।
यो एउटा भएकै कुरा हो, एकदम जायज कुरा हो यो त।
किनकि मान्छेलाई जुन हामी गाउँघरमा समाज हेर्छौँ नि, ननी यो अहिले टिकटक मात्र यति आफ्नो घरमा केही खाने साने छैन होला, टिकटकमा आएर न्यायाधीश र वकिल बनिदिन्छन् यहाँनिर, मन्त्री बनिदिन्छन् यहाँनिर। आफ्नो के भएर बेइज्जती भइरहेको छ भन्ने थाहा हुन्न, अर्काको चाहिँ इज्जतलाई उछाल्न आउँछन् के यहाँनिर। त्यस्ता पनि देखे यहाँनिर दुनियाँमा।
अब जल्ने जल्दै जान्छन्, आयुषले अझै बङ्गलाहरू बनाउँदै जान्छ, घर ठुलो ठुलो घर ठडाउँदै जान्छ, कार किन्दै जान्छ, सहयोग गर्दै जान्छ, चल्दै जान्छ।
यहाँ हेर्नु न, हजुरले हेर्नु न, हामीले 2 वर्षदेखि होइन, हामी त 1 वर्ष त त्यो झगडा पनि गऱ्यौँ होइन। त्यत्रो गर्दाखेरि नि यो भाइ कहाँ कहाँ पुगिसक्यो, ऊभन्दा अगाडि आएका टिकटकेहरू जहाँका त्यहीँ छन्, ऊ सँगसँगै आउने टिकटकेहरू कहाँ भुइँ न घाटको भइसके, ऊ मान्छे कहाँदेखि कहाँ पुगिसक्यो। अनि हेर्नु त्यहाँनिर थाहा भइहाल्छ नि मान्छेको प्रगति र आफ्नो, किनकि मान्छेमा यस्तो हुन्छ कि तपाईँको हजुरको यदि सोसियल मिडिया चलाउँदै हुनुहुन्छ भने तपाईँ एउटा अब यो टिकटकबाट पनि उसले कमाएको हो त, टिकटकबाट त होइन नि, उसले कहाँ कहाँ पैसा लगाएको छ, के के गरेको छ, कसैलाई थाहा छ त ब्याकग्राउन्ड उसको बारेमा? उसले हामी सिर्फ यहाँबाट हेर्छौँ मात्रै, टिकटकमा छ टिकटकमा छ, तर उसले कसरी ब्याकग्राउन्ड कसरी पैसा कमाएको छ, के गरेको छ, कुन कुन ठाउँमा उसले सायद पैसा पनि लगाएको होला होइन, कति ठाउँमा उसले आफ्नो सेयर पर्सेन्ट पनि दिएको होला, तर हामीले हेरेको छ त छैन नि।
नमस्कार नमस्कार।
तर मान्छेले यहाँ बसेर खालि भोग्ने काम गर्छ, यस्तो उस्तो यस्तो उस्तो, साले भिखारीहरू आफै भिख माग्न आउँछन् अनि।
नमस्कार सबै। के भन्छ भने मैले सर राम सर एकछिन ल।
हजुर हुन्छ हुन्छ।
मैले के भन्छ भने यो सबभन्दा मेन कुरा के हुन्छ भने एउटा लेडिजको हात हुन्छ सर, एउटा कुरा त्यो बुहारी आयो भगवान् बनेर आयो होइन, त्यो एउटा लेडिजको हात हुन्छ त्यसमा है।
यो चाहिँ म हजुरको चाहिँ 100% माने।
त्यसमा चाहिँ एउटा लेडिजको हात हुन्छ।
यसमा चाहिँ म माने हजुरलाई।
कन्ट्रोल भनेको मेन कुरा लेडिजको हात हुन्छ क्या त्यो सबभन्दा। हामीले त कमाइन्छ होइन, कमाइन्छ, अब के के गरिन्छ, अब यताउता गरिन्छ होइन। सबभन्दा मेन कुरा लेडिजको हात हुन्छ। बुहारी चाहिँ भगवान् बनेर आयो भाइको जिन्दगीमा सबभन्दा मैले त्यो मान्छु है सर। अब तपाईँहरूले के सोध्नुहुन्छ के हुन्छ होइन।
किनभने यस्तो हजुरले भनेको कुरो एकदम सही हो। किन जीवन साथी पाउनु भनेकै नि त्यस्तै केटी पायो भने नि मान्छे अगाडि बढ्ने हो कि होइन नि।
हो
तपाईँको यदि कस्तो भने आइमे मान्छे भनेको तपाईँलाई यदि एकछिनमा माथि तपाईँलाई लान सक्छ भने आइमे मान्छेले तपाईँलाई एकछिनमा तपाईँको रोडमा यदि ऊ नङ्गा भएर नाचिदियो भने तपाईँको तिनीहरू बेइज्जती गरिदिन्छ, तिनीहरू तपाईँबाट गोदाइ खुवाइदिन्छ के, ती पौलुकोबाटै गोदाइ खुवाउनुहुन्छ।
हो हो, मैले भन्न खोजेको त्यो सर।
एकजनाले मात्र होइन कि ब्रदर, दुवैजना त्यस्तै पाए कि ब्रदर।
हजुरको कुरो एकदम सही हो, जायज कुरो हो।
एकजना आयुष पनि
उम्,
हो त्यस्तै पाएँ
त्यो एलिजे मात्र होइन, आयुषले पनि त्यो पाएकै हो, अनि एलिजे पनि पाएकै हो कि, दुवैजना बराबर हो कि, एकजना मात्र होइन।
एकदम एकदम।
तपाईँले हो कि नि, आयुष जस्तो मान्छे पाउँछ यार।
पाएको हो होइन। उहाँले भन्नु खोज्नुभएको के भने नि, होइन उहाँले भन्नु खोज्नुभएको के भने जब एलिजा आइ नि भाइले आफ्नो प्रगति कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ पहिला पनि ऊ पहिला नै युट्युब चाहिँ थियो उसको, कमेडी युट्युबहरू गर्थ्यो, तपाईँहरूले हेर्नुभएको छैन? किन मैले उसको चाहिँ पहिला नै 3 वर्ष अगाडिदेखि कमेडी हेर्थेँ। कुन चाहिँ युट्युबहरू तपाईँ सर्च गर्नु भने आइसिङ ठकुरीको केटी बनेको यस्तो गरेको युट्युबहरू हेर्नु होला। हो कुन चाहिँ च्यानलबाट मैले त्यो
मैले हेर्थेँ सर,
सिरिज पनि छ नि,
सायद मैले नाम बिर्सेँ।
मैले हेर्थेँ हेर्थेँ सर।
सिरियल पनि खेलेको छ भाइले।
सिरिज पनि छ होइन, त्यो पहिला नै युट्युबदेखि त ऊ पहिलादेखि नै आएको हो।
सुन्नु न,
अनि यो टिकटक त हामीले 2 डिसेम्बरदेखि त हेरेको हो।
अब त्यो साथीहरू भन्ने साथीहरू पनि सबै त्यहीँ छन् क्या, साथीहरू पनि जस्ता त्यस्तै छन् क्या त्यहाँ हेर्नु न। अब कुल भाइ त्यहीँ छन्, अब मन्जित त्यहीँ छ, बब्ली त्यहीँ छ होइन। सबै त्यहीँ त छन् नि। अब आयुष भाइ कहाँ पुग्यो कहाँ पुग्यो त्यो अब हेर्नु न, त्यहीँ सबै साथीहरू पनि त्यहीँ। अब यसो
दिपक ब्रदर यस्तो के, यहाँ सुन्नु न, एकछिन चुप लाग्नु त है।
कस्तो भने
अरूजना रुपियाँ कमाउन हिँडे सोचे, तर आयुष चाहिँ मान्छे कमाउन लाग्यो के, मान्छेको माया कमाउन गयो के।
अँ
अनि मान्छे कमाएपछि अहिले यो फल देखिराख्नु भएको छ, यो स्थानमा पुगिसक्यो, पुगेको छैन।
अँ अँ
ती मान्छे कहाँ गए कहाँ गए, हराए, बेपत्ता भइगए, भएको छैन भएको छैनन्।
अँ।
कुरो त्यो हो के।
अनि त्यसमाथि पनि फेरि
अरू मान्छे रुपियाँ कमाउन लागे सोचे, तर आयुष चाहिँ मान्छे कमाउन लाग्यो, मान्छेको माया कमाउन हिँड्यो के। अनि अलि कमाइले के पायो भनेपछि कसले पायो, देखिराखेको छौँ।
त्यसै त्यसमाथि त्यस्तै परिवार पायो सर।
कुरो त्यो हो।
फेरि त्यसमाथि त्यस्तो परिवार त्यस्तै पायो कि सर उतातिर पनि भाइले। अनि त्यहाँ साथ सपोर्ट, सबभन्दा मेन कुरा साथ सपोर्ट हो क्या।
त्यही त भने नि, मान्छेको माया मान्छेको सुरु सुरुमा मान्छेको माया कमायो, अहिले चाहिँ यो स्थानमा छ।
साथ सपोर्ट मेन कुरो भनेको साथ सपोर्ट हो। मान्छेको माया मात्रै भन्दा पनि साथ सपोर्टमा चाहिँ एकदम ठुलो यो योगदान दिन्छ है त्यसमा।
किनकि तपाईँको यदि साथ सपोर्ट तपाईँको यदि हुनेवाला जीवनसाथीले होइन, अनि हुनेवाला त्यो जीवनसाथीको परिवारले अनि आफ्नो परिवारले साथ सपोर्ट दिएन भने त्यो मान्छेले एक्लैले केही गर्न सक्दैन के।
अँ,
तपाईँको हेर्नु यताबाट नि हजुरआमालाई त रानी नै भन्छ होइन, मेरो क्विन नै भन्छ।
सक्दैन सक्दैन। अँ,
एउटा हजुरआमाको त कुरै छोडिनँ, हजुरआमालाई त्यहाँसम्म आफ्नो टाउकोमा भन्दा पनि माथि चढेर एउटा भगवान्को दर्जामा राखेको छ हजुरआमालाई। अनि मामाहरूले पनि त्यत्तिकै देखे गरेको होला होइन, हामी हेरे अनुसार त मामाहरूले जुन तरिकाले सपोर्ट गरेको छ होइन, अनिल मामाहरूले यता टिकटक बनाए पनि आफ्नो यसबाट गरेको होला। अब कतिवटा मामा छन् तिनीहरूले पनि गरेका हुनु होला, हामीले त एउटा मात्रै मामा हेरेको नि त होइन। अनिल मामालाई त टिकटकमा आएको पनि देख्दैनौँ हामी। अनि यता ससुरालीबाट पनि श्रीमती त्यस्तै पाई, साली त्यस्तै पाई, सासू र ससुरा पनि त्यस्तै पाए।
यस्तो हो क्या, अनिल मामा पनि बिजनेस एकदम राम्रो मान्छे हो।
त्यो पुरै खानदानै राम्रो पाए कि।
अनिल मामा बिजनेसमा राम्रो व्यक्ति हो।
अनि यता प्रगति गर्नेले यताबाट हजुर यताबाट यो पोस्ट गर्नेले पनि पोस्ट गरे, उताबाट यो गर्नेले पनि यो गरे।
अनि यता ससुराली पनि बिजनेसवाला भए।
अनि भाइले चाहिँ के गर्यो भने त्यो चिजलाई चाहिँ आफ्नो यसमा पनि राख्यो क्या, फाइदामा पनि उठायो कि ल लड्नु पर्ने लडौँला, तर मनमा यदि मनमा पाप नहुने मान्छेले बोल्ने हो कि, मनमा जो आइमेको मनमा पाप हुन्छ नि त्यो मान्छे फेरि यस्तो अगाडि आएर फिलिङ्गै बोल्दैन नि।
ट्याक्क टिपेर
मनमा पाप नहुने आइमीहरू मात्रै हुन्छ यस्तो।
त्यो अब हेर्नु, त्यो उर्मिला आमालाई हेर्नुहोस्, अब उर्मिला आमालाई के जे भित्र छ त्यही बाहिर छ कि, त्यो एकदम मनपर्छ कि त्यो संसार एकदम हो कि नै भन्नु त?
उर्मिला आमाको नि है, उर्मिला आमाको नि तपाईँको यदि मनमा जे छ होइन फ्याट्टै बोलिदिनुहुन्छ होइन।
हो, त्यही छ कि
तर कस्तो भने उर्मिला आमाको नि मैले एउटा बानी, उर्मिला आमाको चाहिँ बानी अहिले मैले के देखेँ भने नि, तपाईँको दुश्मनलाई पनि कति मजाले सम्झाउनेको चाहिँ क्षमता भएको मान्छे हुनुहुन्छ क्या उहाँ।
लुकाउने बानी छैन कि, लुकाउने बानी छैन कि।
उहाँमा चाहिँ एउटा त्यो चाहिँ छ के, नपढे लेखेको नभए पनि मैले कसरी सम्झाउने, कसरी बुझाउने, कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ उहाँको माइन्डमा छ। यो कुरो हामीले पनि सिक्नुपर्ने है, उहाँबाट चाहिँ सिक्नुपर्ने, केटा मान्छेले पनि टाइमको यहाँ मुनि बस्ने छोरी मान्छेहरूले पनि सिक्नुपर्ने कुरो।
त्यही त भने नि अघि नै ब्रदर मैले त्यही भएर अघि नै भने विरोध गर्ने मान्छे आयो भने तपाईँ पोजिटिभ बनाएर जानुहुन्छ भनेर भन्ने नि त,
भोलि बिहान बुहारी नेपाल आएर सुन्नु न, भोलि बिहान नेपाल आएर बुहारी नेपाली फर हामी जस्तो बोल्ने भयो भने नेपाल खाइदिन्छ कसम से।
अघि नै भने नि मैले।
खान्छ खान्छ। म त लाग्छ यस्तो मिडियामा हुनुपर्ने, नेपाली मिडियामा
ल आऊ त त्यो बुहारी अब पत्रकारी नै त्यो पढेको मान्छे हो त। अनि
ठिकै। अब तपाईँहरू कतिजना अब किन्नुभयो, कतिजना अर्डर गर्नुभयो एवाई क्लोथिङहरू?
जोइन गर्नु उहाँलाई,
ल आउनु है बोल्ने जति म त एक बुसुक त निदाइछु।
जोइन गर्नु, जोइन मी भनिरहेछ।
ए अघि आउनुभएको थियो, मैले फेरि नचिनेको भएर नदेखेको के।
लिनु लिनु के फरक पर्छ,
मलाई छिमेकी भनेर तानिहाल्नु पऱ्यो।
लिनु लिनु के फरक? हेलो सर्पा एङ भाइ भन्नु, इन्ट्रो के हो ब्रदर?
हजुर,
हेलो सबैजनालाई
नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
मलाई यो दुई शब्द भन्नु मन थियो क्या,
भन्नुहोस्, दुई चार होइन, दुई शब्द चार शब्द भन्नुहोस् न।
भन्नु भन्नु, दुई शब्द किन चार शब्दै भन्नु न।
होइन, दुई शब्द, एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष, होइन, 2 मिनट मात्र।
एकदम भन्नुहोस् न, भन्नु।
म चाहिँ के भन्छु भने त्यो सानो भाइ बहिनीहरूले कति राम्रो काम गरेको छ, अर्काको देशको मान्छे आएर नेपालमा इन्भेस्टमेन्ट गरिरहेछ, होइन, कति राम्रो काम गरिरहेछ। यो कामलाई हामीले सम्मान गरेर उनीहरूसँग सिक्ने हो। हाम्रो त्यो ओछ्यानमै सुतेर त्यो आमाहरूले ओछ्यानमै चिया लगिदिनु पर्ने, 18 वर्ष भएको त्यो भतुवाहरूको कट्टु धोइदिनु पर्ने, अनि तिनीहरूकै आमा खेदो खन्ने, त्यो चोरहरू फटाहरू सिक्ने हो नि त। अरे तिनीहरूको हातमा पनि टिकटक छ, सिक्ने हो। अनि दोस्रो कुरा भन्छ हाम्रो नेपाली छोरीचेलीहरू पाकिस्तानीसँग लाग्यो भने यसरी हामीलाई गरी खानु दिन्छ भन्छ। तिनीहरू जस्तो भतुवा होइन नि त। उनीहरू भनेको त आमा बाउलाई रिक्वेस्ट गरेर उनीहरूको आमालाई सम्झाएर बुझाएर ओपन रिलेसनसिपमा बस्नु पऱ्यो नि त। म विदेशमा छु, यहाँनिर नेपाली केटीहरू त्यस्तो होइन नि त। यहाँ त आमा एउटालाई एउटासँग बस्यो, लुकी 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 गर्नु मन छ भने सबैले खुल्लेआम घरको इजाजत लिएर घरसम्म सल्लाह गरेर गर्दा मजाले हुन्छ। अनि अरूको प्रगतिमा जल्ने काम चाहिँ मलाई यो एकदमै ठिक लागेन, होइन, पहिलो कुरा।
पहिलो दोस्रो कुरा भनेको राम्रो उनीहरूले गरेको काम समाजसेवादेखि लिएर सबै हेरिरहेको छौँ हामीले, त्यहाँबाट सिक्ने हो र अरू सानो भाइ बहिनीलाई सिकाउने हो। उनीहरूले मागेको ओरेको पनि केही छैन, आफ्नो इच्छाले दिएको ओरेको। कसैले कसैले त्यसरी खेदो खन्नु मिल्दैन। र भन्छ नि नेपाली छोरीचेलीलाई यसरी पाकिस्तानीसँग लाग्यो भने त्यो सबक चाहिँ मेरो यही भोइस रेकर्डिङ सुनोस्, तिनीहरू जस्तो होइन कि 10 जनासँग लाग्दै हिँड्ने, त्यो पनि भित्रभित्र मन छ गर, अर्कोको जिन्दगी हो, लाइफ हो, मर्जी हो। तर उनीहरूले जस्तो रुझाउन, फ्यामिलीलाई रुझाउ, खुल्ला गर, यो हो नि त बाटो भनेको। अनि आएर कम्पेयर गर्छ, हामीलाई यसरी खेद्दो खन्छ, यसरी गर्नु दिएको भए छोरी चेलीलाई हेर्थ्यो भने त्यो होइन। बाटो छ नि त, क्लियर छ नि त। उनीहरू के छ, ओपन रिलेसनसिप, घर फ्यामिली सबैले रुझाएर।
उनीहरूले देखाइदिएछ नि त बाटो,
म चाहिँ यही हो मैले भन्नु खोजेको, यति मात्र हो।
बाटो देखाइदिइसकेछ त उनीहरूले।
एकदम एकदम राइट भन्नु पर्यो त, एकदम राइट हो। आफूले
हजुरको कुरा चाहिँ एकदम मलाई
अनि
नजान्ने अरूको आँगन टेढो भन्ने जस्तै हो कि, आफ्नो आफ्नो
चित्त बुझ्यो है।
यो एकदम
आफ्नो आङमा जुम्रा नदेख्ने अरूको आङमा जुम्रा देख्ने भने जस्तो हो कि। ठिक भन्नुभयो ब्रो, एकदम राइट,
हिजो अस्ति एउटा टिकटक भिडियोमा देखेको थिएँ, मेरो छोराले त यसरी लुगा फुकाल्दै 11 वर्ष भयो यसरी राख्छ भन्दै देखाउँदा, त्यस्तो होइन नि, राख्छ भन्ने होइन, सिकाउने हो नि। अनि त्यस्तो मान्छेले अरूको खेदो खन्ने हो त? खेदो खन्नुभन्दा पनि आफ्नो छोरा त्यो 9 बजी 10 बजीसम्म सुतिरहन्छ, ओछ्यान च्यामै लगिदिनु पर्ने, आमालाई एक छाक भात बनाएर दिएको छैन, जसले 1 रुपियाँ अरूलाई सहयोग गरेको छैन, त्यस्तो मान्छेले ठुल्ठुलो कुरा गर्नु हुँदैन कि, सिक्ने हो कि, बरु चुप्प लागेर बस्ने हो कि, हेर्ने हो। अनि दोस्रो कुरा भनेको अर्कोको घरको मामलामा बोल्नै हुँदैन, चाहे जोसुकैको होस्, मेरो होस्, जोसुकैको होस्, त्यो भनेको उनीहरूलाई थाहा छ र भगवान्लाई थाहा छ, दुईवटा बिचको कुरा हो, कहिले पनि गर्नु हुँदैन। भोलिको दिनमा आफूलाई रिग्रेट फिल हुन्छ, भइसक्यो नि फिल त मिल्छ, उनीहरूको कुरा हो, भइहाल्छ नि, होइन? त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ है साथी हो।
हो, सही भन्नुभयो सर।
अब त्यही
हजुर, किनकि अर्काको घरको कुरोलाई ल्याएर हामीले यत्रो ठुलो विवाद गर्नुभन्दा के कसो रहेछ त्यो यी तिनीहरूलाई के थाहा छ कि भगवान्लाई पनि थाहा छ नि।
यो दुई
हामीले बाहिरको मान्छेले किन यो गर्ने, बोल्ने चिजहरू व्यवसाय गरेर धेरै कुरोहरू छ बोल्ने, त्यो चिजमा हामी बोल्दैनौँ। अर्काको घर झगडामा चाहिँ धेरै अगाडि हामी बाटो हुन्छौँ क्या नेपाली। अनि कसलाई के बितेको छ भन्ने थाहा हुन्न क्या मान्छेलाई।
त्यही हो सर। अब त्यही हो सर, अस्ति पनि मैले बोल्नु खोजेँ, बहुत बोल्नु खोजेँ, मैले फेरि त्यो भिडियो बनाउनु मन लागेन, त्यही साथीभाइहरूसँग जोइन गरेर चाहिँ बोल्नु मन लागेको थियो, तर त्यस अब यो कुराहरू पनि सेलाए गयो, राम्रै गयो। तर पनि एउटा अझै पनि क्वेसन के राख्छ भने, हाम्रो नेपाली छोरीचेलीलाई पाकिस्तानीसँग लागेको भए यसरी यिनीहरूले भन्थ्यो, कस्तो यस्तो त्यस्तो धोतीसँग लाग्यो लाग्यो भन्छ नि अभियसली, ए लाग्यो नि तिमीहरू गर न आफ्नो आमा बाउलाई म यसो मन जित, आमा बाउसँग भन, घर फ्यामिली दाजुभाइसँग भन। हामी त भन्छौँ नि, किन भन्छौँ, भोलि दिनमा तिमीहरू अर्को ठाउँमा काटेर मारेर नालीतिर फाल्यो भने त हामी नै हो हेर्ने, अनि थाहा छैन कसले काट्यो कसले मार्यो, होइन? यो कुरा त बुझ्नु पऱ्यो नि त। बाउ आमालाई थाहा होस् न त, एटलिस्ट मेरो छोराछोरी कोसँग बसिरहेछ भन्ने। दाजुभाइलाई पनि थाहा नभए पनि आमालाई त भन्नु सक्छ नि, एउटा आमा भनेको त आमै हो नि त। अनि त्यतिसम्म चाहिँ गर्नुपर्छ। त्यही भएर उनीहरूलाई खेदो खन्ने होइन, उनीहरूबाट सिक्ने हो, जति सक्दो सिक्ने हो। म चाहिँ त्यही भन्छु है, मेरो सोचाइ चाहिँ त्यही छ, मैले सोचेको चाहिँ त्यही हो, मैले जाने बुझेको चाहिँ त्यही हो। म पनि अहिले युरोपमा छु, मैले नि यहाँ निहालेर हेरिरहेको छु सबैलाई।
हो नि, हो नि, हो नि सर, यही त हो मान्छेले बुझ्नुपर्ने।
एकदम राइट भन्नुभयो ब्रो, एकदम सही कुरा भन्नुभयो क्या, एकदम सही कुरा भन्नुभयो क्या। त्यही त भने आफ्नो आङमा जुम्रा नदेख्ने अरूको आङमा जुम्रा देख्ने मान्छे छन् कि हामी नेपाली।
यस्तो हो नि त सर, त्यो भनेको भतुवाहरू हो कि खाना एउटा एक छाक आफू बनाएर नखानु, खानु नसक्ने कोसु, दिनरात आमा र दिदी बहिनीको हातको पर्खाइमा बस्ने, खाना कतिखेर ल्याइन्छ कतिखेर चिया ल्याइदिन्छ, त्यस्तोहरूले हो कि कुरा काट्ने भनेको। आफू मेहनत गरेर दुःख गर्ने मान्छेलाई थाहा हुन्छ कि के कस्तो भन्ने कुरा। अनि फेरि जुनको छोराछोरीले आमा बाउलाई दुःख दिएको हुन्छ, त्यही आमा बाउ फेरि के भन्छ, फल्ना यस्तो त्यसलाई यस्तो किन गर्यो भन्छ। अरे त्यो फल्नालाई भन्नुभन्दा आफ्नो छोराछोरीलाई दुई लात हानेर ओछ्यानबाट उठाएर काममा पठाऊ कि त लुगा धु, आफ्नो लुगा आफै धु भन्नु, किन त्यस्तो भन्नु त होइन? म चाहिँ त्यही भन्छु, आफ्नो पहिला आफ्नो कमी कमजोरी हेर्ने, अरूलाई औँला उठाउनु भन्दा म चाहिँ त्यही भन्छु। ल सर, तपाईँहरू कुरा गर्दै गर्नु है, म लाइभ हेरिरहेको हुन्छु, म चाहिँ अहिले काममा जाँदैछु है सर।
हुन्छ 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 हुन्छ, हस्, राम्रो कुरा राखेर जानु।
ए भाइ, तपाईँको के ऊ आयो के झरिदिनु?
हस्,
उहाँ भाइको ऊ आयो के?
कसको मेरो
होइन, शेर्पा भाइको झर्नु भयो।
कसको भन्नुभयो?
शेर्पा भाइ।
ए झरे झरे झरे।
हजुर, झरिसक्नुभयो। त्यही त मान्छेलाई यही बुझ्दैन के, मान्छेले एकदम
त्यही त
ल म पनि अब
नेपाली यही।
कति राम्रो भन्थ्यो।
निक्लेँ अब।
कति राम्रो हेर्नु त, उहाँको कुरोमा एउटा पनि त्यस्तो खोट निकाल्ने कुरो गर्नुभयो त, कति राम्रो कुरो, मान्छेलाई बुझ्ने कुरोहरू गर्नुभयो उहाँले। उहाँले बुझ्नु भएको रहेछ है, त्यो भाइ बहिनीको त्यो चिजलाई हेरेको रहेछ, हेर्नुभएको छ उहाँले।
अनि हजुर।
उहाँले कति राम्रो मिठो बोल्नुभयो। अब यही मिठो बोलीलाई पनि मान्छेले के भन्छ नि, बङ्गाई टङ्गाई कुरो गर्छ के। कति मान्छेको सोच यो हुनुपर्छ के, किनकि आफ्नो प्रगति सँगसँगै अर्काको प्रगति पनि हेर्न जान्न सक्नुपर्छ क्या मान्छेले।
त्यही त नि।
आफूले दुःख गरेको र आफूले दुःख भोगेको मान्छेलाई थाहा हुन्छ कि मान्छेले दुःख भोगेको छ छैन भन्ने। अब आफ्नो दुःख चाहिँ भोगेका छैनन्, ए दुनियाँभरका टिकटकमा आएर न्यायाधीश र वकिल बन्छन् साले खाटेनीहरू।
त्यस्तो नि।
यो मलाई त एकदम घिनलाग्दो आइमे भनेको त माइली बुहारी भन्ने नकचरी आइमे। ए सासु आमा खाना बनाउनु भयो साले, त्यस्तो दिन्छ आफ्नो छोराछोरीलाई संस्कार अलि छिनाइमै खाटे नि, मुखमै त्यसको गुमै गएर मुखमा चोबाल्ने जस्तो।
मैले त हेरेको पनि छैन त्यस्तो त्यो चाहिँ।
मेरो यो आयुको आयो क्या हो,
यस्तो के बोल्नु त के हो भनेपछि यो बोल्न पनि मान्छे रुपियाँ दिएला भन्छन् मान्छेहरू।
आएन आएन।
त्यही पनि कस्तो त्यो माइली बुहारी हेर्नु न टिकटक हाफ प्यान्ट लगाएर अल्छी टिकटकमा यो गर्न नाटक गर्न त्यस्तोले संस्कार सिकाउँछ अलि छिनी आइमै नकचरी।
बोल्न पनि जुन बोलिरहेछौ नि बोल्न अहिले हामी जुन बोलिरहेछौँ नि
मैले त हेरेको पनि छैन हौ भिडियो त।
ब्रदर यता सुन्नु न, हामी जति बोलिरहेछौँ नि।
केही होइन, अब त्यस्तै हुन्छ भनेर आएको।
म त आनन्द बस्ने हो, सम्झाउन पर्यो भने यस्तो उस्तो भने आनन्द टाइम लिने हो एकछिन, अनि यस्तो उस्तो भनेपछि ए हन भन्छन्, अनि ए भन्छन्। म त त्यसरी सम्झाइदिएछु म त सबैलाई नै यस्तो हो उस्तो हो भनेर।
होइन, बदमको
होइन, एउटा दुइटाले त अनि रिसै उठ्दो भनेपछि त सम्झाउनु पर्ने पनि रहेछ के।
फेरि भन्दैनन् त फेरि तिनीहरू बुहारीको आइडी त खुलेछ, हामीले त बित्थामा भनेछौँ भनेर त्यो पनि भने हुने नि त यिनीहरूले।
हुने नि, भन्दैन, सबै चुप लाएर।
त्यही त नि।
अहिले त कसैले केही भन्दैन।
त्यो पनि भन्दा हुन्छ त, भ्युज आउँछ त। थुक्क कस्ता नजानेका तिमीहरू।
त्यही त नि, मैले सोधौँ कि जस्तो लागेको, छोड्नु न, के कुराले बढाइरहनु। हिजो अस्ति त
अँ
ए केपी भाइ हो कि दाइ हो, आउँछ है, आउँछ आउँछ, चिन्ता नगर्नु।
बन्द भयो बन्द
म पनि त्यस्तै चिन्तामा थियो, आयो।
होइन, अब
आउँछ।
माथि आएर बोल्नु न, भन्न तान्न ओइ।
यिनीहरूले के हामीले त जानेनछौँ प्रभु, हामीले त बुझिनछौँ बदमभित्र गुदी थियो कि बा फोस्को थियो कि थाहा भएन।
छ छ सबै विश्वभरि।
अब खुलेछ है हजुरहरू, आइडी त खुलेछ, हामी त साँच्चै झुटा रहेछौँ भनेर खोले बनाएदेखि हुने नि त्यो युट्युबमा प्रचार प्रसार गरे यी सबै जति पनि ढुक्नेहरू।
हो भने नराम्रो मात्रै प्रसार गर्यो, राम्रो त गर्दै गर्दैन।
त्यही त।
अचम्म।
यस्तो छ क्या नेपालीको।
समाचार बनाउने धरी हाम्रो भाइ बुहारीकै नाम लेख्ने यति, अनि भित्र गएर खोलेर केही छैन यसै के।
साउदीमा छु के नै लाउन भनिदिनु पर्यो के भन्नुभएको यो?
त्यो डेलिभरी भनेको होला नि। हुन्छ हुन्छ, विश्वभर हो के, साउदी मात्रै होइन कि सबै ठाउँमा हुन्छ।
त्यही त नि, एउटा मात्रै मगाए पनि तपाईँलाई महँगो पर्दो रहेछ, बरु तिन चारवटा एकैचोटि मगाउनु।
ए हाम्रो केपी भाइ, हजुरले भरे म यहाँ नजिकै हाम्रो के भन्छ दाई भाइ हुनुहुन्छ हौ एकजना, हेमन्त भाइलाई भन्दाखेरि छिट्टो उयो हुँदो रहेछ, नजिकै हुने भाइहरूसँग सम्पर्क गर्दा हुन्छ भरे त्यहाँ आउनुभयो भने अहिले।
हेमन्त दाईहरूसँग
चाँडै नै उहाँहरूले चाहिँ जस्तै अब यहाँ नजानेर कतिजनाले
एवाइजेड नेपाल इन्स्टामा मेसेज गर्नु होला। एवाइजेड यो इन्स्टाको पनि ब्लु टिक भएको होला है, त्यो पनि अरू फेक फेक आइडी छ। अनि त्यहाँ एवाइजेड नेपाल छ, अनि यता पछाडि पनि ब्लु टिक, ब्लूवाला टिक लगाएको छ हो त्यसमा फेरि।
त्यही त नि, त्यसमा मेसेज छोडिराख्नु।
एकदम एकदम हुन्छ केपी भाइ, एकदम हुन्छ बाहिर जति
लेख्नु जानिहाल्छ। भोइस मेसेज पठाउनु भए पनि एक रिसिभ गर्छ। जति मेसेज जति नै पठाउनुहुन्छ, कसैले मेसेजको रिप्लाई आउँदैन भन्दा मलाई त एक पन्ना पुरै रिप्लाई आएर।
होइन आउँछ नि, बिस्तारै आइहाल्छ नि, राम्ररी उयो गरेर बिस्तारै आउँछ, एक दिन लाग्ला दुई दिन आउला, आइहाल्छ। अब त आउँछ, किनभने अस्ति चाहिँ एकचोटि त्यो एउटा त्यो धेरैवटा हुँदाखेरि त्यो हुन्छ नि त।
मेरो कहिले आउने?
फेरि हाम्रो भाइले त आफै गरेर पनि होला कि ढिलो भएको बिचरा नसुती नसुती।
बुहारी उहाँ क्रिसमसमा डुल्दै ठिक छ, राम राम रमाइलो मात्रैतिर। ओ भगवान्, खतरा।
कस्तो रमाइलो है। हिजोको भ्लग त कति राम्रो भने म त आज तिनचोटि हेऱ्यो, जतिचोटि हेर्दा पनि यो हेटर्सहरूले बिचमा डिस्टर्ब गरिदिन्छ अनि फेरि हेर्न पाउँदैन, फेरि चल्न दियो, फेरि हेऱ्यो, तिनचोटि हेर्दा पनि पुरा भएको छैन भने।
मैले पनि दुईचोटि त हेरिसकेँ, अब फेरि हेर्छु। उसले त बोलेकै मन गर्छ हौ।
होइन, अर्को मान्छे छ के भाइ मात्रै होइन कि अर्डर लिने चाहिँ अर्को मान्छे हुनुहुन्छ, उहाँको नामै थाहा छ मलाई पनि। अनि तर त्यो एक एक गरेर भन्नुहुन्छ के, अब प्राइस सोध्यो भने प्राइस मात्रै भनिदिन्छ, सपिङ नगरिकन यति भन्छ। के कुरा हो सपिङ गरेर भनेको यस्तो हो भने ए ए गर्ने भन्दा बरु तपाईँ ब्याली बाहिर छ भने यसको कस्ट यति लाग्यो, काठमाडौँमा छ भने यति लाग्छ।
को आउनुभयो फेरि? कपडाको क्वालिटी राम्रो छैन त्यति अरे। छैन भने नकिन्नु न त, के भयो त, हामीलाई त राम्रो लाग्छ, के भन्नु,
हो त नि,
त्यही त
सबैतिर गरेको छु सर अरे।
आफूले देखे जस्तै कुरा गर्ने।
आफैले बनाए जस्तो गर्ने यहाँ।
त्यही त नि।
के सबैतिर गरेको छु भन्नु केपी?
रिप्लाई आउँछ, सबैको आउँछ, चिन्ता नगर्नु।
होइन, राम्रोसित मेसेज गर्नुपर्छ के,
कपडाको क्वालिटी राम्रो छैन भने त्यो यो हाम्रो साथीहरू यहाँ कति कुरेर बसेको उसको त ऊ आउनै पाएको छैन।
एड्रेस, कन्ट्याक्ट नम्बर, साइज, कलर अनि सबै भनेर म्यासेज गर्नुपर्छ कि हाई मात्रै गरेर आउँदैन। ए सबै भन्नुपर्छ कि एड्रेस, कलर, साइज, कन्ट्याक्ट नम्बर भनेपछि
क्वालिटीमा त कम्प्रोमाइजै
मतलब के
मात्रै रिप्लाई आउँछ कि।
गर्नु भएन।
त्यस्तो उ गर्ने भन्दा पनि डाइरेक्टली के फोन नम्बर दिने अनि साइज दिने अनि कलर दिने अनि आफ्नो त्यो ठेगानाहरू सबै लेखेर
कपडाको क्वालिटी राम्रो छैन त्यति।
अँ, मैले पनि त्यही भन्न खोजेको।
पठाउने, अनि त्यस्तो गरेपछि पठाउँछ के। त्यो ऊ मात्रै
यो यता
अँ, मैले त्यही भन्न
होइन कि कति
सुन्नु न,
खोजेको।
प्राइस हो भन्ने होइन के, बरु लिने भएपछि डाइरेक्टली भन्छ।
तल एउटा दोर्जे मल्ल भन्ने दाइले भन्नुभएको छ कि कपडाको क्वालिटी राम्रो छैन त्यति। होइन, कपडाको क्वालिटी किन राम्रो छैन? क्वालिटीमा त कम्प्रोमाइजै छैन नि हजुर।
एकदम राम्रो छ, गुचीलाई फ्लप खान्छ।
हजुरले ल्याइसक्नुभयो
हो त नि,
एकदम राम्रो छ, गुचीलाई फ्लप खान्छ।
त। त्यही त, नम्बर वान हो, नम्बर वान।
यस नम्बर वान क्वालिटी हो, विश्वमा छाइसकेछ। हिजो आज भ्लगमा भनिरहेको थियो त भाइले, कहाँ कहाँबाट अर्डर आइरहेछ भनेर। त्यसै क्वालिटी नराम्रो भएर अर्डर आउँछ र?
त्यही त नि।
क्वालिटी राम्रो भएर त चारैतिरबाट अर्डर आएन, अझै बाहिरबाट आए, विशेष गरी युएसएबाट आए, हङकङबाट आए, त्यो त जताततैबाट
अनि लिएको होला नि।
यो यहाँ यो के मैले लिएको राम्रो लिन्छ, राम्रो लिनु ओर्नु छैन त्यत्तिकै यहाँ जलेकाहरू आउँछ।
आए कि क्वालिटीमा त के टेन्सन लिनै पर्दैन क्या, 100मा 100% क्वालिटी एकदम राम्रो छ। त्यो बकवास कुरा गरे यिनीहरूले, म्यासेज
त्यही त।
यहाँ हेर्नु न आइडी, यो आइडीमा हेर्नु न कति थोक भनेको छ, यो आइडीमा हेर्नु न गएर, यो एउटी आइमे छ कि एउटी केटी।
गरे नि। यो के दोर्जे माइला न, दोर्जे माइला।
माइली हो, माइली के को माइलो, माइली को।
ए माइली हो।
अँ, माइलीलाई रिस उठेको रहेछ, डा उयो लागेको रहेछ बिचरालाई।
ए डा लागेको के, यिनीहरू अर्कै पल्टनको हो के त, हाम्रो पल्टनको होइन के।
अनि त्यहाँ हेर्नु न,
राम्रो लागेन के भयो त, हामीलाई राम्रो लागेछ के अरे।
यहाँ बुहारीलाई गाली गरेकी छ के यसले,
ए यो त सौतिनी पो रहेछ।
यस्तै त आउँछन् नि।
अँ, सौता हुन आइथी, सौता हुन नपाएर त्यो लेखिरहेछ।
ए फेक आइडी हो गरे, फेक आइडी। त्यस्तो फेक आइडी लिएर अझै राम्रो छ।
अँ, फेक आइडी हो के। अँ, फेक आइडी हो।
यदि उसले राम्रो छ लिएको भए त यहाँ माथि आएर ढुक्क साथ मैले लिएको यस्तो छ उसो भन्न सक्थ्यो नि। त्यसै।
होइन हौ, अघि थाहा पाइसकेँ मैले, यो डाउन फिल गराउन आएको के उसलाई आरिस लाग्यो।
त्यही त। अँ, डाउन गर्न आयो कि एकजनाले यसले।
यस्तो भनेछ आज मैले लिएको राम्रो लागेन त्यति रे। नचाहिँ त।
पाइसको बे आज बाँडे पो पाउँछिस् र भोलिदेखि बल्ल डेलिभरी हुन्छ, बाँडेकै छैन।
अँ, हो नि, बाँडेकै छैन। कुन सपनामा के त्यो बाटोबाट टिपेर लगेको होला नि बिचरा कहाँको।
अँ, फुटपाथमा किनेला नि, चाइना बजारमा।
अँ,
चाइना बजारमा किनेर हो कि त्यसलाई राम्रो नलागेको हो कसम।
बिचमा नघुस्नु के हजुरहरू, बस्दैन के त्यस्तो त्यस्तो नभन्नु। हामी बिचमा राम्रो कुरा चलिरहेछ, कसैको राम्रो नराम्रो भनेकै छैन, त्यत्तिकै बिचमा घुस्छ के खोजेको
अँ, यो आइजे बोर्डमा आएर
होइन,
खास
यस्तो कुरा
उसलाई
चाहिँ।
गऱ्यो भने हामीले पस्ताउँछ।
उसलाई तोकेर भने जस्तो यहाँ आएर उयो गर्छ यार।
उम्, यसको पसल छ होला के अरे, यसको व्यापार भएन होला। अनि यसको व्यापार नभएर उता उता एवाइजेडको बिजनेस एकदम वर्ल्ड वाइड भयो के अरे, त्यही भएर जेलस भएर लेखेकी हो।
हो, हेर्दै जाउँ भने के के भन्दो रहेछ।
त्यसको व्यापार डाउन भएर हो भने हो कि त्यसले डाउन गरेर कहाँ हुन्छ र?
आफै।
वानु न, त्योभन्दा त बस पार्कको
त्यही त।
चारैतिर एवाइजेड भनेर पुरा ऊ भइसक्यो, अर्डर आएर पुरै पेमेन्ट पनि भइसक्यो।
राम्रो छ अरे बरु। यसलाई म्युट गरिदिनु न हौ है, यस्ता खातेहरू।
भ्याइ नभ्याइ छ भाइलाई बिचरा, सामान पुऱ्याउन सकिरहेको छैन।
त्यही भने यहाँ डेलिभरी दिन सकेको छैन, राम्रो नराम्रोको कुरै गरेको छैन नि हामीले त, प्लस हामीलाई त लुगा चाहियो।
अझ प्लस प्लस अझै सामान थप्नु पर्ने जस्तो छ भाइलाई त आजको भ्लग हेर्दा त।
त्यही त।
यस्तो भयो, अस्ति मैले भनिसकेँ यो कुरा।
आँखा चिम्म आँखा चिम्म गरेर पुरा पैसा दिन्छ त मान्छेले, किनभने विश्वास छ, त्यही भएर।
सुन्नु नि दिदी, सुन्नु नि दिदी, अस्ति मैले यो कुरा भनिसकेँ कि यो अब गहनाले चाहिँ यो काजल लगाएर खायो होइन, अब कपडा
त्यही त।
हो,
अनलाइन कपडाले एवाइजेडले खाइदिइसक्यो,
खाइदिन्छ, खाइसक्यो।
अनि यिनीहरूलाई जलाउनु नभएर के हुन्छ त नि?
त्यही त हो त नि, त्यही जलन भएर लेख्न आएको छटपट्टि लाएर यिनलाई
ए ल ल ल, एकछिन है पिके भाइ।
त्यही।
डिप्रेसनमा पुगेको कि यिनीहरू, त्यही भएर यहाँ मेसेज गर्न आएको।
कोमामा गयो।
कोमामा गयो। आजको ब्लग हेरेर थाहा भयो त कति अर्डर आयो भन्ने कुरो। सामान पुऱ्याउनै सकेन, डिमान्ड बढेछ एवाइजेडको वर्ल्ड वाइड। उहाँ मुस्ताङदेखि तपाईँको भुटानदेखि अनि कहाँ कहाँ कुन कुन देशदेखि आएको छ अरे अर्डर भनेपछि, ए इन्डिया दिल्लीदेखि अरे भनेपछि कस्तो डिमान्ड छ भन्नु त एवाइजेडको।
हेर्नु त पिके भाइ, एकचोटि भयो कि नै?